नमस्कार, आज म तपाईहरुलाई नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डको सम्भावना, सम्भावित ठाउँहरू र ती ग्राउन्ड बनाउन चाहिने बजेटका बारेमा भन्न गइरहेको छु। सन् 1998बाट सुरु भएको नेपाली क्रिकेट 2018मा आएर बल्ल एक दिवसीय राष्ट्र बन्न सफल भएको छ। यति लामो सङ्घर्ष र सफलताका बावजुद यो 30 वर्षमा हामीले एउटा पनि अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बनाउन सकेनौँ। हाल अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बनाउन एकदमै दबाब पनि छ र सबैजना उत्साहित पनि छन्। यदि 7 प्रदेशमा 7वटा क्रिकेट मैदान बनाउने हो भने कुन कुन ठाउँ उपयुक्त छन् त? सम्भावित ठाउँहरू यस प्रकारका छन्। प्रदेश 1मा विराटनगरको बैजनाथपुर क्रिकेट मैदान, प्रदेश 2मा वीरगञ्ज क्रिकेट ग्राउन्ड, प्रदेश 3मा मुलपानी क्रिकेट ग्राउन्ड जसको 50देखि 65% काम सम्पन्न भइसकेको छ, प्रदेश 4मा पोखराको पोखरा क्रिकेट ग्राउन्ड, प्रदेश 5मा सिद्धार्थ रङ्गशाला र कोहलपुर क्रिकेट ग्राउन्ड मध्ये एक, प्रदेश 6मा ठोस रूपमा नतोकिएको भए पनि जुम्लामा बनाउन सकिनेछ, प्रदेश 7मा Phapla cricket ground, Dhangadhi cricket ground र एसएसपी क्रिकेट ग्राउन्ड मध्ये एक। यी ग्राउन्डहरू सम्भावित अन्तर्राष्ट्रिय ग्राउन्डहरू हुनुको पछाडि यिनको देशैभरि चर्चा, यहाँ भएको क्षेत्रीय खेलहरू र यहाँ भएको पूर्वाधारहरू हुन्। अब कुरा गरौँ यदि 20देखि 30 हजार दर्शक क्षमताको क्रिकेट मैदान बनाउने हो भने कति खर्च लाग्छ? सामान्यतया 20देखि 30 हजार दर्शक क्षमता भएको क्रिकेट ग्राउन्ड बनाउन 100देखि 200 करोड लाग्दछ। यदि मुलपानी क्रिकेट ग्राउन्डलाई नै हेर्ने हो भने यसको कुल खर्च सुरुवातमा 76 करोड तोकिएको थियो, तर ढिलासुस्तीका कारण यसको खर्च बढेर 82 करोडभन्दा माथि पुगेको छ। यसरी हेर्दा यदि 7 प्रदेशमा यस्तै 7वटा ग्राउन्डहरू बनाउने हो भने करिब 500देखि 700 करोड लाग्दछ। तर विडम्बना के छ भने नेपालको आर्थिक वर्ष 2017को खेलकुदको कुल बजेट नै 224 करोड मात्र छ र यस साल करिब 300 करोड हुन सक्छ। यदि खेलकुदको कुल बजेटको 50% मात्र मैदान निर्माणमा लगानी गर्ने हो भने 150 करोड वार्षिक उपलब्ध हुनेछ। यस किसिमले 7 प्रदेशमा 7वटा मैदान बन्न 4देखि 5 वर्ष लाग्नेछ। तर के हामीले यत्तिका समय पर्खनै पर्ने हो त? अवश्य होइन। यदि आम जनता, निजी क्षेत्र, वैदेशिक सहयोग आदि क्षेत्रबाट बजेट जुटाउने हो भने अवश्य नै चाँडै निर्माण गर्न सकिनेछ। आशा गरौँ चाँडै नै हामीले हरेक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड बनाउन सक्नेछौँ। यही आशा अनि विश्वास गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।